बेला हेमन्त खबर.com हेरिरहनु भएको छ र नेपालको लागि नेपाली अभियान पनि यो दुवैबाट हामीलाई हेरिरहनु भएको छ। आज हामी एउटा अभियान लिएर हिँड्ने अभियानतासँग कुराकानी गर्दैछौँ। नेपालमा भ्रष्टाचार व्याप्त रूपमा बढेको छ र विभिन्न व्यतिथिहरू पनि मौलाउँदै गइरहेका छन्। यसको विरुद्धमा नागरिक स्तरबाट आवाज पनि उठ्न थालिरहेको छ। यसै सन्दर्भमा नेपालको लागि नेपाली अभियान लिएर युवा बौद्धिक वर्ग चाहिँ यतिखेर सडकमा हुनुहुन्छ। विभिन्न कार्यक्रम लिएर अभियानको साथमा चाहिँ उहाँहरू देश दौडामा हुनुहुन्छ। आज यसै मध्येका एकजना नेपालको लागि नेपाली अभियानका अभियानता सुरेश कुमार मुडवरी कार्यक्रममा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद एमपीजी।
नेपालका लागि नेपाली अभियान भनेर तपाईँहरू यो कार्यक्रम लिएर हिँडिरहनु भएको छ, अभियान लिएर हिँडिरहनु भएको छ। यो के हो र के का लागि हो यो?
मुलुकमा अहिले भ्रष्टाचार, बेथिति, दण्डहीनता र कुशासन बढिरहेको छ र हाम्रा मूलभूत एजेन्डाहरू पञ्चायतकालदेखि अहिलेसम्मका सम्पत्ति सम्पूर्ण सार्वजनिक पद धारण गर्ने व्यक्तिहरूको सम्पत्ति छानबिन गरेर एउटा छुट्टै शक्तिशाली स्वतन्त्र नागरिक आयोग गठन गरौँ। एक। दोस्रो, 70 लाखभन्दा बढी युवाहरू विदेशमा हुनुहुन्छ, उहाँहरूको अहिलेको यो 21औं शताब्दीको सूचना प्रौद्योगिकीमा नोट चले भोट किन चलेन, अब आउने आसन निर्वाचनमा उहाँहरूको मताधिकार सुनिश्चित गर्न र नेपालको निर्वाचन प्रणाली र कानुन दुइटै फितलो भयो र निर्वाचन प्रणाली जुन अत्यन्त महँगो छ, भड्किलो छ, खर्चिलो छ, रवाफिलो छ, त्यो कानुन पुरै परिमार्जन गर्नलाई हामी यो अभियान चलाइरहेको छौँ।
देशको पद्धति र यो जुन किसिमबाट चलिराखेको छ त्यो चाहिँ एउटा साँच्चै भन्ने हो भने भ्रष्टाचारको एउटा पुलिन्दा बनिराखेको छ, त्यसमा सुधार गर्नुपर्छ भन्ने तपाईँहरूले जुन एउटा खाँचो यसको चाहिँ अभियान चलाउनुपर्छ, सरकारलाई चाहिँ सचेत गराउनुपर्छ, सम्बन्धित निकायलाई चाहिँ जागरुक गराउनुपर्छ भनेर जुन एउटा अभियान चलाइरहनु भएको छ। अब भ्रष्टाचार विरुद्धको अभियान भन्नुभयो, के के गर्नुभयो अहिलेसम्म? यो अभियानले के के गर्यो?
हामीले दुईटा काम गऱ्यौँ। एउटा, नेपालको सबैभन्दा बढी कर तिर्नेमा जुन दूरसञ्चार सेवा प्रदायकको जुन प्राइभेट सेक्टरको एउटा ऊ छ एनसिएल, उहाँहरूले चाहिँ जुन पुँजीगत लाभ कर 5-6 वर्ष भइसक्यो यसको विषयमा सर्वोच्चमा मुद्दा हाल्ने झिक्ने विवादित भइरहने र पुँजीगत जुन लाभ कर छ 60 अर्बभन्दा बढी, यसमा हामीले मुद्दा हालेका हौँ। यसमा मुद्दा हाल्ने हाम्रो अभियानको अभियन्ता पूर्व नेपाल सरकार पूर्व सचिव दरिनाथ ढुङ्गेल हुनुहुन्छ र यसमा बहस गर्ने हाम्रै अभियानका डाक्टर सुरेन्द्रराज भण्डारी, नारायण घिमिरे र बालकृष्ण नेपालीले बहस गर्नुभएको थियो र सर्वोच्च अदालतको पूर्ण इजलासले चाहिँ 7 दिनभित्र कर असुल्नु भन्नुभएको थियो र अर्को फेरि 7 दिनभित्र फेरि अर्को बहस बसेर तत्काल कर नउठाउनु भन्नुभएको थियो र त्यो 60 अर्बभन्दा बढी जुन राजस्व हाम्रो नेपाल सरकारको घुमेको छ, राज्यको घुमेको छ। र अर्को, हामीले नागरिकताको विषयमा नि जुन 2072 साल असोजको 3 गतेभित्र नेपालमा अङ्गीकृत नागरिकताधारीको जुन जन्म जुन अङ्गीकृत नागरिकताधारी छ उहाँहरूको त वंशज आधारमा जुन नागरिकता दिनु भन्नुभएको थियो र अहिले संसदमा नागरिकता विधेयक जुन पेस भएको छ त्यो पेस हुँदाहुँदै पनि गृह मन्त्रालयले परिपत्र गरेर जुन नागरिकता बनाएको थियो त्यो हामीले त्यो मुद्दा हालेर हामीले रोकेका छौँ अहिले केही समयको लागि।
अब अहिले त यति शक्तिशाली सरकार छ, दुई तिहाईको सरकार छ होइन, हरेक कुरामा सुधार गर्नुपर्छ, देशलाई चाहिँ अब समृद्ध बनाउनुपर्छ भनेर लागिराखेको छ। देशमा विरोध भन्दा पनि सपोर्ट गरेर कसरी चाहिँ त्यसमा सुशासन कायम गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने भन्ने कुरा पनि होला नि होइन। यहाँहरूको सुझावको चाहिँ त्यो स्तरसम्म चाहिँ कतिको कार्यान्वयन अथवा त्यो स्तरसम्म चाहिँ तपाईँहरूले घचघचाउने प्रयास गरिरहँदाखेरि कतिको सुनाइ भएको पाउनु भएको छ यहाँले?
होइन, हामीले बिल्कुलै सरकारको विरोध गरेको होइन। यो सरकारले एउटा चाहिँ जाँच आयोग गठन गरेको छ, संसदीय सुनवाई समितिले चाहिँ त्यो 4 अर्ब 35 करोडको उसमा चाहिँ वाइट भ्रष्टाचार भएको भनेको छ। हामीले 6 महिना लगाएर बनाएको एउटा विज्ञको प्रतिवेदन हो, यसमा भ्रष्टाचार छ भनिएको छ र हामीले बिल्कुल सरकारको विरोध गरेको होइन। हामीले केपी ओलीले गर्ने काम, जुन सामान्य प्रधानमन्त्री केपी ओलीले गर्ने काम हामीले गरिरहेका छौँ अहिले सडकबाट। र भ्रष्टाचार न्यूनीकरण हुनु पर्यो, सुशासन कायम हुनु पर्यो, के अरे समतामूलक समाज निर्माण हुनु पर्यो र दण्डहीनता अन्त्य हुनु पर्यो, हामी लागिरहेको छौँ।
अब सरकारले पनि त्यही भनिराखेको छ, नागरिक स्तरबाट पनि त्यही कुराहरू उठ्न थालेको छ भनेपछि भ्रष्टाचार त बढेको बढे पनि छ। यो रेसियो हेर्ने हो भनेदेखि चाहिँ के गर्यो भनेदेखि चाहिँ भ्रष्टाचारलाई चाहिँ कम गर्न सकेला। भ्रष्टाचारलाई अन्त्य गर्नको लागि भनेर बनेका आयोगहरू पनि छन्, तिनीहरू पनि त्यति प्रभावकारी देखिँदैनन्। के भइदियो भनेदेखि चाहिँ भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्दै लैजान सकेला
अब त्यो जुन आयोगहरू छ, एउटा संवैधानिक निकाय छ, जुन अख्तियार दुरुपयोग अनुसन्धान छ, सम्पत्ति शुद्धिकरण आयोग छ, राष्ट्रिय सतर्कता केन्द्र छ, यसमा पार्टीको भर्ती केन्द्र भयो कि पार्टीको भर्ती केन्द्र भयो र त्यो अख्तियार भनेको त जुन पावरफुल हुनुपर्ने त्यो अहिले बाबुराम भट्टराईको पालामा जुन सूचना तथा सञ्चार मन्त्री श्याम के अरे जयप्रकाश गुप्तालाई के अरे जेल हालेको थियो, त्योभन्दा पछाडि कुन चाहिँ सरकारले कुन चाहिँ बालवाला मन्त्री अथवा कुनै चाहिँ भूपू मन्त्री अथवा कुनै सार्वजनिक पद धारण गर्ने व्यक्तिको सम्पत्ति छानबिन गरेर अहिलेसम्म जेल हालेको इतिहास छ त?
भने अब यहाँहरूको आगामी कार्यक्रमहरू चाहिँ के के छन्? अब
हाम्रो आगामी कार्यक्रम भनेको यही हो, यसैको विषयवस्तुलाई मध्यनजर गरेर हामी देशव्यापी रूपमा यो कार्यक्रम चलाउँछौँ र विदेशमा पनि हामी यो कार्यक्रम चलाउने कोसिस गरिरहेका छौँ।
जनस्तरबाट चाहिँ कतिको सपोर्ट पाइरहनु भएको छ यहाँहरूले?
अब योभन्दा अगाडिको कार्यक्रम हामीले 8 हप्ता काठमाडौँमा चलायौँ, त्यसमा काठमाडौँको माइतीघरदेखि के अरे बानेश्वरसम्मको मासले नै देखाउँछ कतिको सपोर्ट पाइरहेछ भन्ने कुरो।
यो अभियानमा को को जोडिनु भएको छ?
यो अभियानमा जुन अमेरिकाबाट पिएचडी, सानो पिएचडी गर्नुभएको डाक्टर सुरेन्द्र भण्डारी, डाक्टर नारायण घिमिरे, युवा अभियन्ता ज्ञानेन्द्र साई, म बालकृष्ण नेउपाने, जुन बालकृष्ण नेउपाने भनेको महाकाली सन्धिदेखिको र नागरिकताको विषयमा, राष्ट्रियताको विषयमा पटक पटक मुद्दा हालेर व्यक्तिगत रूपमा मुद्दा लड्ने व्यक्ति हुनुहुन्छ।
तपाईँ चाहिँ कसरी जोडिनुभयो यो अभियानमा?
म नि विगत 2 वर्ष अगाडिदेखि यो भ्रष्टाचार, व्यतिथि, दण्ड र कुशासनको विरुद्धमा केही युवाहरू लिएर आवाज उठाउँदै गर्दा उहाँहरू र मेरो सहकारी हो। म चाहिँ नेपाल टेलिकमको दिगम्बर झाको विषयमा केस अगाडि बढाउँदाखेरि उहाँको र मेरो यो जुन नेपाल नेपाली अभियान 2075 साल असोजको 19 गते जुन रतनपार्कको शान्ति पाटिकामा विविध रूपमा उद्घाटन भयो, यसको जन्म भयो, त्यो बेलादेखि म जोडिन थालेँ।
हस्, यहाँहरूको यो अभियान सफल रहोस्। खबरदारी गर्ने क्षेत्रमा सम्पूर्णको साथ सहयोग पनि त्यतिकै मिल्दै जानेछ। हस्, धन्यवाद यहाँलाई।
मेरो केही कुराहरू एफएममा राखेर नागरिक समस्या पुर्याउन सहयोग गरिदिनु भएको हेटौँडा एफएमलाई मेरो तर्फबाट भविष्यमा उत्तरोत्तर प्रगतिको कामना गर्दै हस् धन्यवाद दिन चाहन्छु।
हस्, हामीसँग हुनुहुन्थ्यो नेपालको लागि नेपाली अभियानका अभियानता सुरेश कुमार मुडवरी। उहाँसँग हामीले आजको कार्यक्रममा कुराकानी गऱ्यौँ।